हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो स्वेटरमा लाउने बटम बनाएर सिकाउन गइरहेको छु। हेर्नुहोस् त, यो चाहिँ बटमहरू नभएको बेलामा आफैले हातले नै बनाएर धागोको बटन लाउन पनि सकिन्छ। अब कतिसँग त बटम हुँदैन नि त, त्यस्तो बेला चाहिँ यो धागोको बटम बनाएर स्वेटरमा लाएर स्वेटर बनाउन सकिन्छ। यसरी यस्तै म यो स्वेटरको बटम बनाउन सिकाउन गइरहेको छु आज चाहिँ। हेर्नुहोस् है त, फर्स्टमा चाहिँ यसरी लिइसकेपछि यहाँनिर 1 1 2 2 3 3 चोटि यो 3 टाइम रोल गर्ने। यसरी तीनचोटि रोल गरिसकेपछि यसरी गरेर यो माथिको धागोलाई यसो गरेर यसरी गरेर 1 चेन यसरी लगाइदिने। त्यसपछि आठचोटि यसलाई सिङ्गल क्रोसेट 8 चोटि यहाँनिर गरिदिने। योमा 2 3 4 5 5 6 7 8। हेर्नुहोस् है त, 8 चोटि गरिदिएपछि यहाँनिर यो फर्स्ट चेन छ नि, यो फर्स्ट चेनमा छिराएर यसलाई यसरी गरेर यसरी लक लगाइदिने। त्यसपछि 1 चेन गर्ने। यसरी 1 चेन गरिसकेपछि यो बिचको यस्तो दुलो छ, यसमा कस्तो क्लियर आएन, यसमा यो दुलोदेखि यसमा 20 चोटि यसलाई सिङ्गल क्रोसेट 20 चोटि यसमा गर्ने। 1 2 3 3 चोटि भयो। 3 4 5 6 6 7 8 9 10 11 12 13 14 14 15 16 17 17 18 19 20 चोटि सिङ्गल क्रोसेट गरेर यसलाई 1 चेन लाएर चुटाइदिनुपर्छ। चुटाइसकेपछि यो धागोहरूलाई यो एउटा चाहिँ राख्नुपर्छ, यसले चाहिँ बोर्डरमा यो सिलाउनु पर्ने हुन्छ नि त, त्यही भएर यो धागोहरूलाई चाहिँ यो एउटा धागोलाई चाहिँ यहाँभित्र लुकाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो बटम रेडी हुन्छ। हेर्नुहोस् है, यस्तो देखिन्छ। चाहिँ यो धागोलाई यहाँभित्र लुकाउनु पर्ने हुन्छ। यसरी लुकाएर राख्नुपर्ने हुन्छ। तपाईहरु पनि यसरी लुकाइदिनु होला। यसरी यो धागोलाई लुकाएर यसलाई कट गरिदिनु होला। यसरी नै यो सबै धागोलाई लुकाउनु पर्ने हुन्छ। यो यतापट्टि सुल्टो हो, लुकाइदिनु होला यसरी नै, अनि रेडी गर्नु होला। अब चाहिँ भने मेरो सबै बटमहरू रेडी भइसकेको छ, देखिसकेको छ, बटमहरू रेडी भइसकेको छ। अब यो बटमलाई चाहिँ यो बोर्डर भयो, यसरी टाँसेर यसरी ठाउँ ठाउँमा गरेर यसरी गरेर लाएर रेडी गर्न सक्नुहुन्छ। यो बटमको काम गर्छ नि त यसले। सेम कलरको भएर अलिक उज्यालो देखेन, लाइटिङ देखेन, तर पनि ठिकै छ। यसरी यदि हजुरहरूलाई पनि मन पर्यो भने यस्तै बटम लाएर स्वेटर बनाउन सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट चाहिँ गरिदिन नभुल्नु होला। Bye bye. तपाईहरुलाई कतापट्टि फर्काएर यो बटम राख्न मन छ त्यतैपट्टि राख्दा हुन्छ। हेर्नुहोस् है, यतापट्टि मन पर्यो भने यतापट्टि बनाउँदा नै हुन्छ, नत्र अर्कोतिर बनाउनु मन छ भने अर्कोतिर बनाउँदा नै हुन्छ। हेर्नुहोस्, तपाईहरुलाई कतातिर राम्रो लाग्छ त्यतैपट्टि अगाडि पारेर बनाउन सक्नुहुनेछ। हेर्नुहोस् है, यस्तो देखिन्छ।